स्वागत छ तपाईहरुको सीपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनान्सियल इन्स्टिट्युसनको च्याप्टर 2 भनाइको अर्थ त्यसको पार्ट 2 भिडियो हामी लिएर आइसकेका छौँ। यसअघिको भिडियोमा हामी यही च्याप्टरको रिलेटेड पार्ट 1 भिडियो हामी अपलोड गरि नै दिएछौँ, जसमा चाहिँ यही हाम्रो च्याप्टरको बेसिक कन्सेप्टहरू, फर्मुलाहरू र त्यसको साथसाथै हामी केही डिस्क्रिप्टिभ क्वेसनलाई सोल्भ गरेका थियौँ। आजको यस पार्ट 2 भिडियोमा हामी जहाँसम्म त्यो डिस्क्रिप्टिभ एन्सर क्वेसनलाई गरेका छौँ हैन, त्यहीँदेखि हामी स्टार्ट गर्ने गर्छौँ। ठिक छ। जस्तै हामी कहाँसम्म गरेका थियौँ त फर्स्ट भिडियोमा हैन, भनाइको त्यसको पार्ट 1 भिडियोमा हामी क्वेसन नम्बर 5 सम्म गरेका थियौँ हैन। आजदेखि भनाइको अर्थ यो पार्ट 2 भिडियोमा हामी के गर्छौँ त यो 6 क्वेसनलाई गर्ने गर्छौँ। यो मात्र हाम्रो ओल्ड is गोल्डको, न्यू ओल्ड is गोल्डको क्वेसन नम्बर 6 हो, यसले हामी गर्ने गर्छौँ हैन। तपाईहरुलाई थाहै छ च्याप्टरको नाम चाहिँ हाम्रो के हो त डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेट हो, भनाइको अर्थ ब्याज दरको निर्धारकहरू हैन, त्यही हो च्याप्टर हैन। यसमा हाम्रो के हुन्छ त सबभन्दा पहिला यदि कुनै पनि लगानीकर्ताले कहीँ लगानी गरिरहेछ भने हैन, त्यहाँबाट उसलाई के कति इन्ट्रेस्ट निर्धारण गर्नुपर्छ अनि के कस्तो त्यहाँबाट रिटर्न आइरहेछ भन्ने सब कुराहरू केले बताउँछ त डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेटले बताउने गर्छ। हामी यो अलरेडी पार्ट 1 भिडियोमा यी सब कुराहरू पढि नै सकेका छौँ। आज हामी के गर्छौँ त यो 6 क्वेसनलाई सोल्भ गर्ने गर्छौँ। जस्तै यो 6 नम्बर क्वेसनमा के भनिरहेछ, म पढ्दै जान्छु र गिभेन यहाँ लेख्दै जान्छु। भनिरहेछ यहाँ the 5 year corporate bond are yielding 8.5% per year। यो यिल्ड भन्छ भने यो के हो त इन्ट्रेस्ट रेट हो हैन। अनि म पहिला नै के भन्ने कि कुनै पनि लगानीकर्ताले दुई ठाउँमा त्यो हाम्रो लगानी गर्न चाहन्छ, एउटा हाम्रो प्राइभेट हुन्छ अनि अर्को चाहिँ हाम्रो के हुन्छ त गभर्मेन्ट हुन्छ, बनाएको त सरकारी हुन्छ। कर्पोरेटलाई हामी प्राइभेटको नाम दिएका थिएँ र ट्रेजरीलाई हामी गभर्मेन्टको नाम दिएका थिएँ, यस्तै हामी पढेका छौँ। अब यहाँ पनि कर्पोरेट बन्डको यिल्ड दियो के, त हामी पहिला यहाँ के गर्छौँ यो 6 नम्बर क्वेसन सल्युसन लेख्छौँ अनि हामी यहाँ गिभेन तान्दै गर्छौँ। जस्तै यहाँ के भनिरहेछ the 5 year corporate bond are yielding 8.5% per year हैन। हामीलाई के दियो त यिल्ड अन 5 इयर हैन, यिल्ड अन 5 इयर अफ के त कर्पोरेट बन्ड, कुन बन्ड त कर्पोरेट बन्ड। हामीलाई यो दियो के, हामीलाई यो दियो। हामी अहिले लगानी गरिरहेछ भने 0, यिल्डको मतलब के हुन्छ कति इयर 5 इयर, अनि यो कुन हो त कर्पोरेट बन्ड हो, त्यही भएर हामी सीले डोनेट गर्न सक्छौँ। कति दिइरहेछ यहाँ 8.5% दियो। ल अब के भनिरहेछ treasury bond with the same maturity are yielding 5.8%, same इयरमा दिइरहेछ हैन, तर त्यो के दिइरहेछ ट्रेजरी बन्ड दिइरहेछ के, सेम नै दियो तर ट्रेजरी बन्ड दियो। यिल्ड अन 5 इयर अफ के त ट्रेजरी बन्ड हैन, ट्रेजरी बन्ड दियो। ट्रेजरी बन्ड आज लगानी गर्यो, इन्ट्रेस्ट बनाएको अर्थ के भयो 5 इयर, तर यो ट्रेजरी बन्ड हो, त्यही भएर हामी टीले डोनेट गर्छौँ। यसको भ्यालु कति 5.8% दियो। त्यसपछि हैन, त्यसपछि हाम्रो के भन्न खोजिरहेछ the real risk free rate has not change in recent year and 3% हैन। रियल रिस्क फ्री रेट हामीलाई दियो, रियल रिस्क फ्री रेट जसलाई हामी आरएफ मान्छौँ, कति दिइरहेछ यहाँ 3% दियो। त्यसपछि the average inflation premium is 2%, average inflation premium दियो, ठिक छ। Average inflation premium, average inflation simple हिसाब छ हैन, हिसाबमा त केही छैन। एभरेज सिम्पल इन्फ्लेसन प्रिमियम हैन, इन्फ्लेसन प्रिमियम भनेको आइपी हो। अब यहाँ इयर दिएको छैन भने जति इयरको हाम्रो यिल्डहरू दिएको छ त्यही इयरको हामी के मान्छौँ त इनिसियल प्रिमियम मान्छौँ। सिधै हाम्रो आइपीको भ्यालु दियो, कति दियो त 2% यहाँ दिएको रहेछ। अब के भनिरहेछ and the maturity risk premium tax from MRP 0.2%, maturity risk premium पनि दियो हैन।
मेच्युरिटी हैन, maturity risk premium मैले सर्टकटमा लेखिदिएँ, मेच्युरिटी रिस्क प्रिमियम, जसलाई हामी के मान्छौँ त? एमआरपी हामी मान्ने गर्छौँ। यहाँ दिएको छ 0.2% दिएको छ, 0.2% दिइरहेछ, तर यहाँ लेखिरहेछ 1 माइनस टी लेखिरहेछ, बुझ्नुभयो? त्यो टी भनेको नम्बर हुन्छ। त याद गर्नुहोस् त, हामी जब 5 इयरको बनाइरहेछौँ त 5 इयर यदि हामी यहाँ लेखिदिन्छौँ भने यसको एक्चुअल भ्यालु 0.2 अनि यो 1 को 1 हुन्छ, माइनस टी भनेको नम्बर के हुन्छ त? टी भनेको नम्बर त यो 5 भइहाल्छ। त्यो हामी गर्छौँ भने 5 यो हाम्रो कति हुन्छ त? यहाँ दिएको छ टी माइनस 1 नै दिएको छ, टी माइनस 1 दिएछ, यहाँ टी छ अनि यहाँ हाम्रो कति छ त? यहाँ हाम्रो 1 दिएको छ, ठिक छ। त यहाँ हाम्रो 5 हुन्छ अनि यहाँ हाम्रो कति भइहाल्छ? 1 भइहाल्छ। बुझ्नु भइरहेछ यहाँसम्म? जस्तै यो क्वेसनमा के भनिरहेछ? 0.2% into T minus 1। यो टी भनेको के हुन्छ नि? नम्बर हुन्छ के? टी भनेको के हुन्छ हाम्रो? नम्बर हुन्छ। त यहाँ हाम्रो एनको भ्यालु 5 राख्नु होला टीको ठाउँमा। यो 0.2 जस्ताको त्यस्तै, 0.2 जस्ताको त्यस्तै, टीको ठाउँमा 5 राख्नुहोस् अनि माइनस 1 राख्नुहोस्। त यो 5बाट 1 गयो भने कति? 4। अनि 0.2ले मल्टिप्लाई गर्नुहुन्छ भने कति? 4 दुना 8 होइन? भनाइको अर्थ 0.8% हाम्रो के हुन्छ त यसको एक्चुअलमा एमआरपीको भ्यालु आउँछ 5 इयरको, बुझ्नुभयो? यति दिइरहेछ। अब के भनिरहेछ यहाँ भनी पनि दिएछ, where T is equal to number of year मान्नु होला होइन, टी is equal to यहाँ भनी पनि दिएछ नम्बर अफ इयर। ल अब के भनिरहेछ? If the liquidity premium is 1.5%। ल लिक्विडिटी रिस्क प्रिमियम पनि दियो होइन, लिक्विडिटी रिस्क प्रिमियम पनि हामीलाई दिइरहेछ, लिक्विडिटी रिस्क प्रिमियम जसलाई हामी होइन एलआरपीले डोनेट गर्छौँ। एलआरपी हाम्रो कति दियो? लिक्विडिटी रिस्क प्रिमियम हामीलाई कति दिइरहेछ क्वेसनमा? 1.5% दियो, ठिक छ। अनि भनिरहेछ यहाँ बनाउनको लागि what is the default risk premium on corporate bond. Default risk premium सोधिरहेछ होइन, कति सिम्पल छ होइन। डिफल्ट रिस्क यो क्वेसनमा त केही छैन होइन, यो मैले किन बनायो त, तपाईँहरूलाई बनाउनु पर्ने, किनभने सिम्पल छ। यहाँ हाम्रो दियो default risk premium DRP equal to what गरिदिनुहोस् न, अनि कर्पोरेट बन्ड पनि भनेको छ। अनि यो कर्पोरेट भनोस् या नभनोस् हामीलाई थाहा छ कि कर्पोरेट बन्डमा नै डिआरपी र एलआरपी हुने गर्छ, ट्रेजरीमा हाम्रो हुँदैन। गभर्मेन्टवालाले यो लिक्विडिटी रिस्क प्रिमियम र हाम्रो डिफल्ट रिस्क प्रिमियम दिँदैन, ठिक छ। तर प्राइभेटवालाले यो दिन्छ, तर यहाँ दिन्छ भने रिस्क पनि बढी हुन्छ, ठिक छ। तर गभर्मेन्टमा रिस्क कम हुन्छ, त्यही भएर त्यहाँ ओन्ली वान के पाउँछ त? मेच्युरिटी रिस्क प्रिमियम नै पाउँछ। यो हाम्रो डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम त्यहाँसँग भेट, त्यो हाम्रो भेट हुँदैन। कहाँ त? ट्रेजरी बन्डमा भेट हुँदैन। यहाँ कर्पोरेट बन्ड लेखी पनि दिएछ, कर्पोरेट बन्ड, या यो कर्पोरेट बन्ड लेखोस् या नलेखोस् हामीलाई बुझ्नुपर्छ कि डिआरपी एलआरपी जहिले पनि कर्पोरेट बन्डमा नै हुने गर्छ। अब हामी के गर्छौँ त? एकर्डिङ टु क्वेसन अनुसार हामी यहाँ गरिदिन्छौँ we have, अनि हामीलाई थाहा छ, हामीलाई के थाहा छ त? कर्पोरेट बन्डको फर्मुला लगाउनुहोस् त एकचोटि होइन। कर्पोरेट बन्डको फर्मुला हामी यो लगाइदिन्छौँ ओके 5C को होइन, मैले डाइरेक्ट लेखिदिएँ ओके 1C पहिला लेखौँ कि ओके 1C होइन। भनाइको अर्थ आज लगानी गऱ्यो भने 0, इल्डको मतलब इन्ट्रेस्ट, नम्बर मतलब नम्बर अफ इयर, सी मतलब कर्पोरेट बन्ड। कर्पोरेट बन्डमा यति वर्षमा लगानी गर्छ भने त्यो बेलाको फर्मुला के हुन्छ याद गर्नुहोस् त, म के लेखाएको थिएँ? के एस्ट्रिक प्लस इनिसियल प्रिमियम हुन्छ, अनि प्लस के हुन्छ हाम्रो एमआरपी पनि हुन्छ, अनि प्लस एलआरपी पनि हुन्छ, अनि प्लस डिआरपी पनि हुन्छ। यहीँ त लेखाएको थिएँ। अब यो 0 अहिलेको लगानी गरेछ भने अहिलेको 0, के को के, एनको कति राख्नु होला 5C, त्यो सी हामीलाई थाहै छ कर्पोरेट बन्डको हो, सी भनेको कर्पोरेट बन्ड, यहाँ ट्रेजरी त पनि दिइरहेको छ नि त, ट्रेजरीको हुँदैन। यो हामी गऱ्यो भने केएसटीको भ्यालु कति? 3 प्लस यो आइपी 5 बुझ्नु होला के, यहाँ 5 हामी राख्यौँ भने ल मैले एकचोटि अझै लेखिदिउँ, आइपी 5 प्लस एमआरपी पनि 5 हुन्छ, प्लस यो त एलआरपी त त्यही नै हुन्छ होइन, एलआरपी प्लस डिआरपी, किनभने यो जहिले पनि यसैमा आउँछ। लेख्नु छ भने 5 5 लेख्न पनि सक्नुहुन्छ। यो सबै 5 5 नै भ्यालुहरू हो, लेखिदिनुहोस्, केही प्रब्लम। यो पनि त्यही सोधिरहेछ, लेखिदिनुहोस्, केही फरक पर्दैन। यहाँ नलेखे पनि केही फरक पर्दैन, किनभने अलरेडी कर्पोरेट बन्डमा नै हाम्रो के हुन्छ, त्यो डिआरपी एलआरपी हुने गर्छ। यसको भ्यालु हामीलाई दिइसकेको छ, कति दिएछ? 8.5%। अनि यो 3 प्लस आइपी 5को पनि भ्यालु छ यहाँ 2%, एमआरपी 5को पनि भ्यालु आएछ कति? 0.8% प्लस अनि एलआरपीको पनि भ्यालु हामीसँग छ 1.5 प्लस, तर यो डिआरपीको भ्यालु छैन। यही त भनिरहेछ निकाल्नको लागि। अब यो के गर्नु होला? जोडेर सबै घटाइदिनु होला। 3 2 5, 5 1 6, 6 1 7 होइन, 7.3 हुन्छ होइन, 7.3% हुन्छ। यो सबै पर्सेन्टमा छ। अनि प्लस हाम्रो के भइहाल्छ त? DRP 5। Therefore DRP 5 is equal to 8.5% minus 7.3% हामी गऱ्यो भने कति हुन्छ? यो 7.3 नै हुन्छ नि त। यो 3 2 5, 5 1 6 अनि 6 1 7.3, अनि यो घट्छ भने कति हुन्छ? 7 दियो 8 हुन्छ, अनि 7 5 12, 1/2 आउँछ, 1/2 नै हुन्छ। ल, यो हाम्रो कति हुन्छ त? 1/2% नै हुने गर्छ। यो के आयो त हाम्रो? Therefore डिआरपीको भ्यालु हाम्रो यहाँ आयो। DRP of maturity of number 5 भनाइको अर्थ डिआरपी 5को भ्यालु हाम्रो यहाँ आयो। अब यसैलाई त्यही लेख्नु छ भने लेखिदिनुहोस् होइन कि the default risk premium on corporate bond is कति? 1.2% लेख्न सक्नुहुन्छ। लेखिदिउँ अत होइन, therefore the default risk premium होइन, default risk premium on corporate bond होइन, corporate bond is 1.2%, that is your answer भयो। बुझ्नुभयो? यो हाम्रो कति नम्बर? यो त हाम्रो भयो होइन, एउटै नै दिएको छ। ल भयो, यो भइ नै हाल्यो। अनि हेर्नुहोस्, यसमा नि हाम्रो अर्को पनि मेथड छ कि हामी बनाउन सक्छौँ। किन म यो जस्ट रफली बताइरहेको छु, ठिक छ? मैले जस्ट यसलाई रफली बताउन चाहे। जस्तै मैले के भनेको थिएँ कि यो हाम्रो जुन यसको डिफ्रेन्स हुन्छ नि, जस्तै एकचोटि याद गर्नुहोस् त, यो ओके 5 टीको फर्मुला हाम्रो के हुन्छ त? ओके टी 5को फर्मुला बनाएको अर्थ यहीँ यो ट्रेजरीवालाको हाम्रो के हुन्छ? के एस्ट्रिक प्लस हाम्रो के हुन्छ त? आइपी, यसमा पनि 5 हुन्छ, प्लस हाम्रो के हुन्छ त? एमआरपी 5 हुन्छ कि हुँदैन? अनि यो याद गर्नुहोस् त, ओके 5 सीको फर्मुला लगायो भने के भइहाल्छ? K asterisk plus IP 5 plus MRP होइन, एमआरपी लेख्नु पर्यो। एमआरपी मैले सर्टकटमा बताउन चाहेँ, नत्र यो त बुझिदिनु भएछ भने ठिकै छ, तर यो पनि बुझिँदै जानुहोस् होइन। एमआरपी 5 प्लस अब यहाँ के के हुन्छ त? एलआरपी हुन्छ र प्लस डिआरपी हुन्छ। हामी नि पढेछौँ। भनाइको अर्थ यसमा यो तिनवटा नै हुन्छ, तर यसमा दुईवटा बढी हुन्छ। कुन कुन त? एलआरपी र डिआरपी। भनाइको अर्थ जब यो दुईटाको डिफरेन्स अब जुन हुन्छ, अनि हेर्नुहोस् जहिले पनि यो बढी पनि हुन्छ। किन बढी हुन्छ? किनभने यसमा लिक्विडिटी रिस्क प्रिमियम र हाम्रो डिफल्ट रिस्क प्रिमियम इन्क्लुड भएको कारणले गर्दा यो हाम्रो जहिले पनि यिल्ड अफ ट्रेजरी बन्डको बराबर यो हाम्रो यिल्ड अफ कर्पोरेट बन्डको भ्यालु बराबर हुँदैन। किन हुँदैन? किनभने यसमा एलआरपी र डिआरपी इन्क्लुड छ, त कहीँ न कहीँ भ्यालु बढी हुन्छ हो। त जति यिनीहरूमा नि जस्तै यो दिइरहेछ 8.5 छ, अब मैले यस्तो गरेँ, यो जस्तै ओके 5 होइन, भनाइको अर्थ yield on 5 year of के त ट्रेजरी होइन corporate bond, corporate bond minus यदि मैले गरिदिउँ यो यिल्ड अफ होइन यिल्ड अन के त 5 year of treasury bond is equal to जुन बढी हुन्छ योबाट यो घटाइसकेपछि, भनाइको त 8.5बाट 5.8 घटाइसकेपछि जुन बढी हुन्छ त्यो कसको भ्यालु हो त? कसको भ्यालु हो? एलआरपी प्लस डिआरपीको भ्यालु हो, हो कि होइन? होइन, किनभने यति त हाम्रो यही नै हुन्छ। त यिनीहरूमा जे डिफ्रेन्स हुन्छ नि त्यो चाहिँ कसको भ्यालु हो त? एलआरपी प्लस डिआरपीको भ्यालु हो। यसको भ्यालु छँदैछ हामीसँग 8.5 माइनस यसको भ्यालु छँदैछ 5.8, अनि एलआरपीको भ्यालु यसमा गिभन दिएको छ। जब अब यसबाट जति डिफ्रेन्स हुन्छ, यो डिफ्रेन्स कति हुन्छ?
8.5 अनि 5.8 कतिको डिफरेन्स भयो? यो हामी गर्छौँ भने यो कतिको डिफरेन्स हुन्छ, क्यालकुलेटर गरिदिउँ। जस्तै यहाँ भनिरहेको छ 8 छ होइन, मैले यहाँ क्यालकुलेटर गरेँ भने 8.5, 8.5 माइनस 5.8 कतिको डिफरेन्स? 2.7 को डिफरेन्स आइरहेछ। कतिको डिफरेन्स आयो? 2.7 को डिफरेन्स आइरहेछ। यो चाहिँ कसको भ्यालु हो त? एलआरपी प्लस डिआरपी को भ्यालु हो। यिनीहरूमा कति आयो? 2.7 डिफरेन्स आयो। अनि जब 2.7 डिफरेन्स आयो त त्यो एलआरपी प्लस डिआरपी को भ्यालु हो, जसमध्ये एलआरपी को भ्यालु अलरेडी 1.5 छ, 1.5 छ। त अब जुन बाँकी हुन्छ त्यो कसको भ्यालु? डिआरपी को भ्यालु। यस्तो पनि हामी बनाउन सक्छौँ। त्यो 2.7बाट 1.5 घटाउनुहुन्छ भने कति हुन्छ? 1.5 होइन, 5 दिनुभयो भने 2 हुन्छ अनि 7 5 12, 1.2% नै हुने गर्छ। भइ त हाल्यो। यस्तो पनि हामी बनाउन सक्छौँ, यस्तो पनि बुझ्न सक्नुहुन्छ। तर हामी यस्तो पनि बुझ्न सक्नुहुन्छ, तपाईँहरू लागिरह होला यही नै सिम्पल छ, त्यही नै बनाउनुहोस्, केही फरक पर्दैन, किनभने फर्मुलाको आधारमा छ। तर यो डिपली यदि जानुहुन्छ भने यो पनि मजाले हामी विस्तृत तरिकाले एकदम 2-3 लाइनमा पनि एन्सर मिलाउन सक्छौँ। यो भयो हाम्रो क्वेसन नम्बर 6। अब हामी गर्छौँ क्वेसन नम्बर 7, जुन चाहिँ एक्सपेक्टेसन थ्योरीको आधारमा क्वेसन रहेको छ। ल अब हामी चाहिँ के गर्छौँ त, यो क्वेसन नम्बर होइन 6 गऱ्यो होइन, अब क्वेसन नम्बर हामी 7 गर्ने गर्छौँ। जस्तै मैले यहाँ लेखेँ क्वेसन नम्बर 7, सल्युसन गिभेन अब लेख्ने गर्छौँ। जस्तै यहाँ के भनिरहेछ, सपोज the annual yield हो, यिल्ड भन्छ इन्ट्रेस्ट भन्छ, त्यो सबै हाम्रो के हो त? इन्ट्रेस्ट नै हो, हामी यस्तो बुझ्नुपर्छ। 2 year treasury bond is 12%। ल हामीलाई दियो यिल्ड अन होइन, हामी त्यही लेख्छौँ त्यस्तै यिल्ड अन के त इयर 2 होइन, यिल्ड अन हाम्रो 2 इयर होइन, yield on 2 year of के त ट्रेजरी होइन यहाँ के दिइरहेछ ट्रेजरी बन्ड, यिल्ड अन होइन 2 इयर ट्रेजरी बन्ड हामीलाई कति दियो त, यिल्ड भनौँ या इन्ट्रेस्ट भनौँ होइन, त्यही हो, एउटै हो। Yield on 2 year of treasury bond अहिले लगानी गर्यो, 2 इयर दियो, ट्रेजरी बन्डको भ्यालु दियो कति त, कति यहाँ दिएको छ 12%, ठिक छ, यो चाहिँ 12% हाम्रो भयो। अब के भनिरहेछ यहाँ, while that 1 year bond is 11%, 1 year bond भनिरहेछ। ल अब 1 इयरको बन्ड दियो, त 1 इयरको जब बन्ड दिन्छ भने हामी के गर्छौँ, फेरि यहाँ लेख्छौँ होइन यिल्ड अन, हामी फेरि यहाँ के लेखिदिन्छौँ yield on 1 year of, त्यही बन्ड भनिरहेछ, त्यही भएर यहाँ के भइहाल्छ त ट्रेजरी बन्ड नै भइहाल्छ। अहिले लगानी गर्यो 1 इयर ट्रेजरी बन्ड नै हो, त्यही भएर ओके 1 र ओके 2 को भ्यालु दिएछ। यस्तो बुझिदिनुहोस् न, यहाँ कति दियो 11%, ठिक छ। त्यसपछि के भनिरहेछ, त्यसपछि भनिरहेछ हामीलाई यो भयो होइन, अनि रियल रिस्क फ्री रेट 3% भन्यो। ल रियल रिस्क फ्री रेट जसलाई हामी के भन्छौँ त के एस्ट्रिक भन्छौँ होइन, के एस्ट्रिक यसमा भनिरहेछौँ हामी। त के एस्ट्रिकको भ्यालु कति दियो 3%, अनि भनिरहेको छ maturity risk premium is 0 होइन। यो त पनि सिम्पल नै छ, तर एक्सपेक्टेसन थ्योरीको आधारमा छ भने यो म बताउँछु। Maturity risk premium MRP is equal to 0 छ होइन, 0 छ। अब के भन्न खोजिरहेको छ क्वेसनमा, using the expectation theory forecast the interest rate on a 1 year bond during the second year हो, यही मलाई बुझाउनु छ होइन। जस्तै 1 इयर बन्ड होइन ड्युरिङ the second year भन्छ भने के गर्नु होला, 1 year bond during the third year भन्छ भने के गर्नु होला, 1 year bond during the 5 year हुन्छ भने के हुन्छ, 2 year bond during the 6 इयरमा कस्तो कन्डिसन हुन्छ। यी सब कुराहरू यदि तपाईँ जानिलिनुभयो भने, यस्तो फर्मुलामा सजाउनको लागि तपाईँको केही गाह्रो लाग्दैन र यस्तो हिसाब पनि तपाईँ मजाले बनाउन सक्नुहुन्छ। यस्तो म बुझाइदिइरहेको छु, ठिक छ। जस्तै कस्तो हुन्छ नि, हाम्रो यस्तो कन्डिसन दिएको हुन्छ। पहिला यो टाइमलाइनबाट हामी बुझ्न कोसिस गर्छौँ। जस्तै यो 0 भयो होइन, यो भनेको 1 भयो, यो भनेको होइन, यो भनेको 1 भयो, 0 1, या हामी 1बाट नै स्टार्ट गरौँ ल, सिधै हामी 1बाट स्टार्ट गरौँ होइन, 1 होइन, त्यसपछि हाम्रो के हुन्छ यहाँ 2 हुन्छ, त्यसपछि यहाँ 3 हुन्छ, त्यसपछि यहाँ 4 हुन्छ, त्यसपछि यहाँ 5 हुन्छ। यस्तो कन्डिसन छ होइन। र हेर्नुहोस्, अब म एकैचोटि बताइदिरहेको छु। यदि क्वेसनमा ड्युरिङ the year भन्छ, ठिक छ, या हाम्रो एक्सपेक्टेड the year भन्छ होइन, एक्सपेक्टेड the year भन्छ, यस्तो बुझ्नुहोस् न, ड्युरिङ र एक्सपेक्टेड, ड्युरिङ र एक्सपेक्टेड, या हाम्रो फोरकास्टिङ पनि भन्छ के, फोरकास्टिङ पनि भन्छ। यी सब कुराहरू छ, फोरकास्टिङ या फोरवार्ड पनि भन्छ, ल फोरवार्ड पनि भन्छ। यो सबैको अर्थ नि फोरकास्टिङ the year yeah forward the year, मतलब केही भाषा अगाडिको लेखेको हुन्छ यहाँ, तर यहाँको भाषा बुझ्नुहोस्। ड्युरिङ भनिदिन्छ या एक्सपेक्टेड भनिदिन्छ या फोरकास्टिङ भनिदिन्छ या फोरवार्ड भनिदिन्छ भने म यहाँ जसरी बताइरहेको छु त्यस्तै स्टेप गर्नु होला। अब कस्तो क्वेसनमा दिन्छ नि, जस्तै भनिदिन्छ 1 इयर होइन, भनिदिन्छ हामीलाई 1 इयर ट्रेजरी होइन। जस्तै यहाँ हेर्नुहोस् त कस्तो भनिरहेछ, यसैमा के भनिरहेछ, 1 year bond during the second year हो, 1 year bond during the second year. यो ड्युरिङ the जुन इयर भन्छ नि त्यही इयरमा आफ्नो हातले लिएर जानु होला। भनाइको अर्थ सेकेन्ड इयरमा भनिरहेछ। जस्तै 1 year bond during the second year, त्यो सेकेन्ड इयरमा हात लिएर जानु होला। फर्स्ट एप्पलमा जुन इयरको ड्युरिङ दिएछ त्यही हात लिएर जानु होला। अब हेर्नु होला कि यता हाम्रो कति इयर भनेको छ, 1 इयर भनेछ कि 2 इयर भनेछ कि 3 इयर भनेछ। जति इयर अब यता भन्छ नि त्यति इयर ब्याक जानु होला, ठिक छ, ब्याक जानु होला। जस्तै ड्युरिङ the second year भनिरहेछ त हामी सेकेन्ड इयरमा गयो, तर यहाँ 1 इयर नै भनिरहेछ। कुन year bond? 1 year bond. त हामी यहाँ 1 नै पछाडि लिएर आउँछौँ। अनि बिचमा जहिले पनि इन्ट्रेस्टको हाम्रो के सङ्केत हुन्छ, के हुन्छ। त्यही भएर यसमा के निकाल्नु पर्छ त, 1 के 2 निकाल्नु पर्छ एक्सपेक्टेसन थ्योरीको अनुसार। अब अर्को पनि बुझ्नुहोस्, भनिदिन्छ यही क्वेसनमा। ल यही क्वेसनमा अब के भनिदियो, यही क्वेसनमा बुझाउन चाहे चार पाँचवटा हामी यस्तै बुझ्छौँ। भनिदिन्छ 1 year bond, 1 year bond during the third year, during the third year, during the third year. त जहाँ ड्युरिङ the भन्छ नि त्यहीँ जानु होला। थर्ड इयरमा भनिरहेछ त थर्ड इयरमा गइहाल्नुहोस् न, हात हाम्रो थर्ड इयरमा लिएर जानुहोस् या पेन्सिललाई थर्ड इयरमा लिएर जानुहोस्। अनि 1 इयर नै भनिरहेछ फेरि, किनभने 1 year bond during the third year, त थर्ड इयरमा हात गयो भनाइ गर्दा यो पेन गयो र 1 इयर नै पछाडि गर्नुहोस्। यो ड्युरिङ या एक्सपेक्टेड या फोरकास्टिङ फरवार्ड भन्छ भने जति इयर भन्छ नि त्यति इयर नै यता के गर्नु होला त तपाईँहरू, अब यसलाई जे मान्नुहोस् होइन यता गर्नु होला, ठिक छ। या हामी कहाँ जान्छौँ त पछाडि जाने गर्छौँ, बुझ्नु भइरहेछ। अनि बिचमा जहिले पनि के हुन्छ त के हुन्छ। यदि क्वेसनमा भनिदिन्छ 1 year bond during the third year, त त्यसमा के निकाल्नु पर्छ, 2 के 3 निकाल्नु पर्छ। बुझ्नु भइरहेछ यो म के भन्न खोजिरहेको छु, बुझ्नुभयो? 2 के 3 निकाल्नु पर्छ। 1 year bond during the third year, त थर्ड इयरमा आफ्नो पेन्सिल लिएर जानुहोला अनि यसको पछाडि 1 इयरमा नै आउनुहोला, यो भयो। या अब यस्तो पनि भनिदिन्छ फेरि 1 year bond during the 5 year, during the 5 year, त 5 इयरमा आफ्नो हातले लिएर जानुहोस् अनि 1 इयर बन्ड भनिरहेछ त 1 इयर नै पछाडि आउनुहोस् न त, अनि बिचमा के भइहाल्छ, के भइहाल्छ। त्यसको यदि हामी निकाल्छौँ एक्सपेक्टेसन थ्योरी अनुसार त 4 के 5 को फर्मुला हुन्छ, बुझ्नुभयो? यस्तो कन्डिसन। अब कहिलेकाहीँ अब 1 इयर बन्ड दिँदैन, अब भनिदिन्छ 2 इयर बन्ड। के भनिदिन्छ? 2 year bond during the third year, 2 year bond during the third year. त ड्युरिङमा जहाँ भन्छ नि त्यो त हुन्छ, ड्युरिङमा थर्ड इयर भनिरहेछ, थर्ड इयर नै हुन्छ, तर भनिरहेछ 2 इयर बन्ड, त 2 इयर पछाडि आउनु होला, के 2 इयर पछाडि आउनु होला। त्यस्तो कन्डिसनमा हाम्रो के हुन्छ त 1 3 हुन्छ, भनाइको अर्थ 1 के 3 हुन्छ। कस्तो कन्डिसनमा त 2 year bond during the कति त? थर्ड इयर। यस्तोमा बुझाउनको लागि लेखिरहेको छौँ। त थर्ड इयर त हाम्रो सेम नै हुन्छ, जहाँ ड्युरिङ छ त्यहाँ जानुहोला, थर्ड इयरमा छ भने थर्ड इयरमा। अब त्यसको 2 इयर भनिरहेछ, त्यही भएर 2 इयर पछाडि आउनुहोला, ठिक छ। तर यस्तो भयो। अब फेरि भनिदिन्छ 2 इयर बन्ड ड्युरिङ the, यहाँ भनिदिन्छ फाइभ इयर। कति इयर? Five year. त फाइभ इयर भन्छ भने फाइभ इयरमा जानुहोस्, अनि 2 इयर बन्ड भनिरहेछ त 2 इयर पछाडि आउनुहोस्। भनाइको त्यो कति हुन्छ त? 3K5 हुन्छ। के हुन्छ त? 3K5 हुन्छ। बुझ्नु भइरहेछ? 3K5 हुन्छ। भनाइको अर्थ ड्युरिङ भनोस्, फोरकास्टिङ भनोस् या हाम्रो फरवार्ड भनोस् या एक्सपेक्टेड भनोस्, यो जति जुन इयरमा भनिरहेछ त्यो इयरमा आफ्नो पेन्सिललाई लिएर जानुहोला, अनि जति इयर बन्ड भनिरहेछ नि त्यति इयर नै पछाडि आउनुहोला। 1 इयर भन्छ, 1 इयर बन्ड भन्छ भने 1 इयर पछाडि आउनुहोस्, 2 इयर भन्छ भने 2 इयर पछाडि आउनुहोस्, 3 इयर भन्छ भने 3 इयर आउनुहोस्। यस्तो पनि दिन सक्छ क्वेसनमा, 3 इयर्स बन्ड, यहाँ 3 years bond during the five year, यस्तो पनि भनिदिन्छ। त यो फाइभ इयरमा त हुन्छ हुन्छ नै, अनि कति इयर? 3 इयर। त्यही भएर 1 2 3 हो, यहाँ आउनु होला। त यस्तो कन्डिसनमा के हुन्छ त? 2K5 हुन्छ। बुझिदिनु भयो? बुझ्नुभयो होइन? यस्तो हाम्रो के हुन्छ त? हाम्रो कन्डिसनहरू यस्तो खालमा हामी गर्छौँ भने ड्युरिङ भन्छ, एक्सपेक्टेड भन्छ, फोरकास्टिङ भन्छ या फरवार्ड भन्छ भने हामी यो तरिका अपनाउने गर्छौँ। अनि अर्को पनि छ नाउ र टुडे, ठिक छ। त्यो म नाउ र टुडेवालामा फेरि त्यो म बताउने गर्छु। यदि नाउ र टुडे म यहाँ भनेर गर्छु भने तपाईँहरूको कन्फ्युजन लागे, मतलब लागिरहेको होला, तर त्यस्तो हुँदैन। यहाँ हिट्स लिइहाल्नुहोस् त्यसको पनि। ड्युरिङ, एक्सपेक्टेड, फोरकास्टिङ, फरवार्ड भन्छ भने जति इयरमा ड्युरिङ भनिरहेको छ त्योभन्दा हामी पछाडि आउँछौँ, तर नाउमा के हुन्छ नि, अगाडि हामी जान्छौँ के। यस्तो पनि क्वेसन आउँछ, म बताउँछु, ठिक छ। अहिले जस्ट यति नै बुझ्नुहोस्। अब यहाँ हामीलाई के दिइरहेछ, जस्तै यहाँ भनिरहेछ 1 इयर होइन, त्यही म लेखिदिन्छु फेरि, 1 इयर बन्ड होइन, 1 year bond during the second year, during the second year। मैले फेरि यहाँ बुझाउन कोसिस गरेँ के, तपाईँहरू त्यहाँ त बुझ्नु नै भयो, तर यो बुझ्नु जरुरी छ के। यो नबुझेर त यो हामी एक्सपेक्टेसन थ्योरीको हिसाबै बनाउन सक्दैनौँ नि त, त्यही भएर यो बुझ्न जरुरी छ के। हेर्नुहोस्, ड्युरिङ मैले के भने, ड्युरिङ हेर्नु होला कि ड्युरिङ the second छ, सेकेन्डमा हात लिएर जानुहोस्, अनि कति इयर बन्ड? 1 इयर बन्ड, त्यही भएर 1 ब्याक आइदिनुहोस् होइन। त भइहाल्यो के त, बिचमा हाम्रो के भइहाल्छ, त्यहाँ भयो 1 अनि के 2 बराबर के सोधिरहेछ हाम्रो, वाट भयो होइन। अब हामी बाई एक्सपेक्टेसन थ्योरी अनुसार हाम्रो यसको फर्मुला के हुन्छ त? We have, हामी फर्मुला सिकेछौँ यस्तो गरेर, टी के एनको फर्मुला हामी गरेर सिकेछौँ। कस्तो सिकेछौँ त यहाँ? 1 प्लस 0 के एनको square divide by 1 plus 0 के, हामी वो मान्छौँ होइन, के होइन 0 के। अनि यहाँ के भइहाल्छ त? यहाँ टी हुन्छ, यहाँ टी भइहाल्छ, अनि यसको पावर हाम्रो 1 भइहाल्छ, अनि होलको पावर हाम्रो के हुन्छ त? होलको power 1 divide by n minus t हुन्छ, अनि यहाँ के हुन्छ त? माइनस 1 हुन्छ। हामी यस्तै फर्मुला पढेका छौँ होइन, हामी त यस्तै फर्मुला पढेका छौँ। यहाँ हाम्रो एनको पावर एन नै हुन्छ कि, एनको पावर एन नै हुन्छ, यहाँ टीको पावर टी नै हुन्छ, त केही फरक पर्दैन होइन। एनको पावर एन, अनि यहाँ के हुन्छ त हाम्रो टीको पावर टी। हामी यही फर्मुला पढेका छौँ। अब यही फर्मुलाको आधारमा हामी के गर्छौँ, हिसाबलाई गर्ने गर्छौँ। यहाँ टी हेर्नुहोस्, यो जुन फर्ममा छ नि त्यही फर्ममा राखिदिनुहोस् न। यहाँ हाम्रो 1 छ भने 1 भयो, अनि यहाँ के छ भने के भयो, अनि यहाँ 2 छ भने 2 भयो। भनाइको अर्थ हेर्नुहोस् त, अब टीको ठाउँमा 1 आयो र एनको ठाउँमा के आयो? 2 आयो नि। भनाइको अर्थ टीको ठाउँमा कति आयो? 1, र एनको ठाउँमा कति आयो? 2। मैले यहाँ जस्ट लेख्नको लागि बुझाएको छु, तपाईँहरू कपीमा नलेख्नु होला, हामी यस्तैबाट गर्न सक्छौँ। मैले यो बुझाउनको कोसिस गरेँ, बुझाउनको लागि यस्तो लेखिदिएँ, ठिक छ। 1 के 2। अब हेर्नुहोस् त यहाँ, अब यहाँ हाम्रो 1 प्लस 1 प्लस भयो, 0को 0 भयो, के को के भयो, एन, एनको ठाउँमा कति, एनको ठाउँमा कति? 2, त 2 राख्नुहोस्, फेरि एन छ भने 2 भइहाल्छ, डिभाइड बाई यो 1 प्लस फेरि 0 के टी, टीको ठाउँमा कति, टीको ठाउँमा कति?
1 1 छ नि त 1 राख्नुहोस् हैन। अनि यसको पावर कति? टी नै छ, त्यही भएर 1 भइहाल्छ। अनि होलको power 1 divide by n minus 1, एनको power कति, एनको भ्यालु कति? 2, त 2 माइनस टीको भ्यालु कति? 1, त 1 भइहाल्यो। यस्तै त छ, कति सिम्पल छ हैन। हामी यो टी हो हैन, यो मैले यस्तो गरिदिएँ, ल टी हाम्रो भयो। अब हामी यसलाई सोल्भ गर्छौँ भने यो कस्तो हुन्छ? 1K2 को भ्यालु यही त हामीले निकाल्नु छ नि त। 1K2 को भ्यालु निकाल्नुहोस्, यहाँ अब यसलाई सोल्भ गर्नुहोस्। यो 1 को 1 भयो प्लस 0K2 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 को भ्यालु कति? 12% छ, त 12%ले हामी फ्र्याक्सनमा गरिदिन्छौँ त कति भइहाल्छ? 0.12 भइहाल्छ हैन। अनि यसको होल स्क्वायर छ, divide by 1 plus 0K1 0K1 कति भ्यालु छ? 11%, त 0.11 भइहाल्छ। अनि यसको पावर 1 नै छ, डिभाइड बाई 1 नै हुन्छ। अनि 1 2बाट यो जान्छ भने यहाँ फर्मुला -1 छ नि त, यो 1 भयो, 2 माइनस 1 गयो भने 1 नै हुन्छ, अनि फर्मुलाको -1। अब यसलाई हामी सोल्भ गर्छौँ भने, जोड्नुपर्छ त 1.12 को के हुन्छ? स्क्वायर हुन्छ, डिभाइड बाई यो 1.11 को पावर 1 भइहाल्छ, अनि यो होलको पावर हाम्रो 1 नै हुन्छ, -1 नै हुन्छ। अब यसलाई हामी सोल्भ गर्छौँ भने कस्तो हुन्छ? डिभाइड त गर्नुपर्छ हैन। यो अब हामी के गर्नु पर्यो? डिभाइड मल्टिप्लाई गर्नु पर्यो। त यो 1.12 को पावर हैन, 1.12 को पावर कति? 1.12 को पावर स्क्वायर हामी गर्यो त यो कति हुन्छ? 1.2544 हैन। यसको भ्यालु आयो 1.2544, अनि डिभाइड बाई यसको भ्यालु त त्यति नै हुन्छ, 1.11 नै हुन्छ। अनि यसको पावर 1 गरिसकेपछि त्यति नै हुन्छ, केही फरक पर्नेवाला छैन। अब हामी डिभाइड गरिदिन्छौँ यसैमा, यससँग 1.11सँग, यहाँ कति आउँछ हाम्रो? 1.13009 हैन। अनि -1 अब हामी घटाइदिन्छौँ त -1 हामी घटायो भने कति हुन्छ? यो 0.13009 छ। अब यसलाई हामी अरमा पनि गरेर फ्र्याक्सनमा पनि लेख्न सक्छौँ, 100ले मल्टिप्लाई गरेर। त्यो 13.009 छ, मैले यहाँ लेखिदिएँ 13%। यो कसको भ्यालु आयो त? देयरफोर 1K2 को भ्यालु आयो कति पर्सेन्ट त? 13% हाम्रो आयो हैन। यही नै हाम्रो के भयो त? 1K2 को भ्यालु यहाँ बनिरहेछ। 1 year bond during the second year is yield हाम्रो कति हुन्छ त? 13% हुने गर्छ। यो हामी बनायो, कति नम्बरमा दिइरहेको थियो? ए नम्बरमा, ए नम्बर हामी गर्यो। यस्तै गर्नुपर्छ, बुझ्नुभयो? यो यसमा केही छैन हो, यसमा यसलाई हार्ड मान्नु जरुरी छैन। हेर्नुहोस्, 1K2 सोधिरहेछ, अनि 1K2 हामी कसरी फाइन्ड आउट गर्यो त? During the second year, second इयरमा आफ्नो हातले लिएर जानु होला, अनि जति इयर 1 भनिरहेको छ त्यति इयर ब्याक आइदिनु होला। यता 1 छ भने 1 भइहाल्यो, त 1K2 भयो इक्वल टु what? Formula लगाउनु होला, टिकेएनको फर्मुला 1 प्लस 0 केएनको पावर एन, एनमा एन नै हुन्छ, टीमा टी नै हुन्छ, 1 by n minus T formula भयो। अब यहाँ टीको ठाउँमा यो सजाउनु होला के 1 छ त 1K2 यही फर्ममा त लेख्नु छ, त टीको ठाउँमा 1 भयो, एनको ठाउँमा 2 भयो, त 1 प्लस 0 के एनको ठाउँमा 2, एनको ठाउँमा 2 प्लस 1 के 0 के टीको ठाउँमा 1, टीको ठाउँमा 1, अनि 1 डिभाइड बाई एनको ठाउँमा 2, टीको ठाउँमा 1। अब यसलाई हामी सोल्भ गर्छौँ भने यसको भ्यालु गिभेन छ, यो नबुझ्दिनु होला 0 K2 कहाँबाट आयो, 0 K2 को भ्यालु यहाँ छ 12%, त्यही भएर हामी यो टोटल यतिको भ्यालु हामी यति राख्यो 0.12 भयो, यो 1 जस्ताको त्यस्तै त 1 प्लस 0.12 को पावर होल स्क्वायर भयो, अनि प्लस 1 को 1 प्लसको प्लस 0 K1 टोटलको भ्यालु हाम्रो 11%, यो 0 को 1 को भ्यालु 11% बनाएको 0.11 को पावर, अनि टी छ भने 1 नै छ त 1 नै हुन्छ, यति भयो। अनि यो हामी गऱ्यो भने 1 को 1 नै हुन्छ, 2बाट 1 गयो भने 1 नै हुन्छ, यो -1 फर्मुलामा -1 यहाँ पनि हुन्छ, त यो पावर गरिसकेपछि 1 नै हुन्छ। अनि जोडिदिँदाखेरि कति हुन्छ? 1.12 को स्क्वायर डिभाइडेड 1.11 को पावर 1 को पावर 1 माइनस 1 हुन्छ। यो अब यसको पावर गऱ्यो भने 1.242544 आयो, अनि यसको त त्यति नै हुन्छ, 1.11 नै हुन्छ, यो -1 जस्ताको त्यस्तै। यो गऱ्यो, यो डिभाइड गर्यो यति आयो, -1 गर्यो यति आयो, यो नि हाम्रो 13 पोइन्ट समथिङ 009 आउँछ। त्यही भएर मैले एप्रोक्सिमेट के गरेँ त, नत्र यो एप्रोक्सिमेट के गरेँ मैले त, यो 13% नै लेखिदिएँ। ल यस्तो हाम्रो भयो, 1K2 को भ्यालु हामीलाई आयो, यहाँ लेख्दै जान सक्नुहुन्छ होइन, 1K2 1K2 होइन, 1 K 2, 1 K 2 हाम्रो यहाँ भ्यालु आयो। अब बी नम्बरमा के भनिरहेछ? What is the expected inflation rate भनिरहेछ नि त। What is the expected inflation rate in year one and year two? ल, म यसको पनि फर्मुला लेखाएको थिएँ होइन, याद गर्नु त। बी नम्बरमा यदि यस्तो भन्छ होइन, I one inflation rate expected, मैले यहाँ लेखिदियो। ल, expected inflation rate in year one, year वानको हामी निकालिरहेछौँ। त्यसको मैले फर्मुला के लेखाएको थिएँ त? Zero K one equal to K asterisk plus I one थियो, यही फर्मुला थियो नि। हेर्नुहोस् त, यो जिरो के वानको भ्यालु हामीसँग छ, कति छ? 11 छ। के एस्ट्रिकको पनि भ्यालु छ 3, प्लस यहीँ त निकाल्नु छ I one, त्यो गएर माइनस गर्छ, 11 minus 3 equal to I one. Therefore हाम्रो आई वानको भ्यालु कति पर्सेन्ट? 8%। यो पनि हाम्रो एउटा एन्सर भयो। यहाँ लेखिदिनु होला, देयरफोर होइन, the expected inflation rate in year one is कति? 8% हाम्रो भयो। अब यसैमा भनिरहेको छ फेरि निकाल्नको लागि टू होइन, एक्सपेक्टेड यसको भनिरहेको छ बी नम्बरमा होइन, मैले यस्तो गरेर लेखेँ, एक्सपेक्टेड इन्फ्लेसन रेट होइन, expected inflation rate in year two, त इयर टू भन्छ भने वान के टू हुन्छ। अनि यसको फर्मुला के त? के एस्ट्रिक प्लस I two भइहाल्छ। त वान के टूको भ्यालु हामी भर्खर यहाँ निकाले, कति आएको थियो? 13%। अनि के एस्ट्रिकको भ्यालु कति? 3। अनि आई टूको भ्यालु थाहा छैन। देयरफोर हाम्रो आई टूको भ्यालु कति? 13 माइनस 3 कति हुन्छ हाम्रो? 10% हुने गर्छ। यो हाम्रो कसको भ्यालु आयो? आई टूको भ्यालु आयो होइन। देयरफोर हाम्रो आई टूको भ्यालु यति आयो। अब यहाँ लेख्न सक्नुहुन्छ, therefore the expected inflation rate in होइन, inflation rate in year two is कति पर्सेन्ट त? 10% लेख्न सक्नुहुन्छ। यस्तो हाम्रो भयो एन्सर, बी नम्बरको भयो। अब बी नम्बर यही नै भनिरहेको छ। यो म एन्सर, यो मैले फर्मुला लेखेको छु कि यो मैले फर्मुला लेखेको छु, सिम्पल छ, खासै छैन होइन। वान छ भने वान, अनि टू आयो भने टू भइ त हाल्यो। अब यो जब वान भयो भने यो वान अगाडि आउँछ, अनि हाम्रो टू, यो वान पछाडि आइहाल्छ, यो वान अगाडि आइहाल्छ। यस्तो हामी पढ्छौँ होइन। ल, यो हाम्रो भयो, यतिको भ्यालु हाम्रो आयो। अब के भनिरहेको छ यसमा? ल, भइ नै हाल्यो। सी नम्बरमा त त्यो सी नम्बरमा के भनिरहेछ? Comment on why the average interest rate during the second year period differ from the one year interest rate expected for 2 year। यो भन्न खोजिरहेछ होइन। जस्तै यो के भन्न खोजिरहेछ नि, यो जुन हाम्रो छ, भर्खर हामी निकाल्यौँ नि त, यो one year bond during the second इयरको हाम्रो भ्यालु कति आएछ? 13% आएछ। यो चाहिँ हाम्रो यसमा र हाम्रो यो 2 इयरको इन्ट्रेस्ट रेटमा होइन, कहाँ छ, हामी कहाँ निकालेछौँ होइन, यहाँ छ नि त हाम्रो। जस्तै एक्सपेक्टेड यहाँ भनिरहेछ, कमेन्ट गर्नुहोस् किन average interest rate during the 2 year period, average जुन हाम्रो छ, एभरेज सेकेन्ड इयरको एभरेज भनेको एक्सपेक्टेड सेकेन्ड इयरको जुन छ, यो 10% जुन छ, यो किन मतलब यो डिफर छ, फरक छ one year interest rate expected to second year होइन, सेकेन्ड इयरको यो जुन हामी निकाल्यो योभन्दा यो फरक छ। किन फरक छ त? किनभने हामीलाई थाहा छ नि त, इन्फ्लेसन रेट जहिले पनि के हुन्छ त? फ्युचरमा जहिले पनि इन्क्रिज नै हुने गर्छ। जहिले पनि के हुन्छ त? इन्क्रिज नै हुने गर्छ। त्यसैले हाम्रो के छ त? यो डिफर छ। अनि डिफर्स कस्तो अनुसार भयो त? अहिलेको जुन हाम्रो यो छ, one year bond during the second year is higher than के त हाम्रो expected in inflation rate in year two छ नि त हायर। अनि यहाँ लेखिदिनु होला के त? The inflation rate is increasing level मिलाएर हामी यस्तो लेख्न सक्छौँ। नभए होइन, म यताको मेटाएर त्यो भाषालाई लेख्नै दिइरहेको छु। सिम्पल छ त्यो, आफ्नो भाषामा पनि लेख्न सक्नुहुन्छ, तर म यति लाइन नै मेटाएर यहाँ लेखिदिइरहेको छु। ल ल, मैले यहाँ लेखि नै दिएँ, ठिक छ।
अनि यहाँको मैले त्यो मिटाएर expected inflation rate in year two वाला यहाँको मिटाएर मैले यहाँ लेखिदिएँ। अनि सी नम्बरको मैले यहाँ लेखिदिएँ। यो सी नम्बरमा त्यही हो, हाम्रो भाषा हो, जसरी मैले भने नि त्यस्तै नै छ। The one year interest rate expected in year two is higher than average interest rate during the second year। भनाइको अर्थ जुन हाम्रो एभरेज इन्ट्रेस्ट रेट छ, त्यो सेकेन्ड इयरभन्दा अहिलेको जुन हामी निकाल्यौँ नि यो 13%, यो चाहिँ के छ त? बढी छ, बढी छ। अनि यस्तो किन हुन्छ त? Period because of expected increase in future inflation। भनाइको अर्थ भविष्यमा जहिले पनि इन्फ्लेसन हाम्रो के हुन्छ त? बढ्छ, होइन? के हुन्छ त हाम्रो? बढ्छ। त्यही भएर हाम्रो के हुन्छ त यहाँ यस्तो यो हाम्रो हायर भएको छ, होइन? यो हाम्रो के भएको छ त? The one year जुन हाम्रो छ नि त, यो one year during the second इयरको यो हाम्रो जुन इल्ड छ या इन्ट्रेस्ट छ, त्यो के भएको छ त हाम्रो यहाँ बढेको छ। हामी यस्तो लेख्न सक्छौँ। किन? किनभने इन्फ्लेसन रेट जहिले पनि फ्युचरमा हाम्रो के हुन्छ त? बढ्दै रहन्छ, त्यही भएर। ल, यति नै हाम्रो क्वेसन छ। यो क्वेसन नम्बर 6 हामी 7 पनि गरियो। अब हामी आजको लागि यति नै। अब हामी नेक्स्ट भिडियोमा क्वेसन नम्बर 8, क्वेसन नम्बर 9, होइन, हामी अब 10 पनि गर्ने गर्छौँ, जहाँसम्म हुन्छ, होइन, हामी नेक्स्ट भिडियोमा गर्ने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस फोर्थ इयरको साथीहरूमा सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।